यस्तो यस्तो घटना घटेको छ। अब यो ठाउँ बसेर कुनै सेफै छैन भने आफ्नै ठाउँमा बसेर भनौँ, यो आफ्नै देशमा बसेर कुनै आफ्नोलाई सेफ हुन्न भने यो ठाउँ बस्नको कुनै मतलब छैन। आज मेरो छोरी भिती, भोलि अरूको पनि छोरी छन्, बहिनी छन्, आउने जाने बाटोमा मान्छे यस्तो हुन्छ भने घटना। अब बच्चालाई देखेँ तर कसैले बलात्कार गरेर मारेको साफ देखिन्छ, त्यसमा कुनै शक छैन। पुरा शरीरमा एउटा पनि कपडा थिएन। अब कानमा सुन थियो, 2 आना सुन थियो, अब दुई तोलाको चाँदीको सिक्री थियो, त्यो पनि छैन। अब कान पुरा च्यातेका छन्, कानबाट ब्लड आइरहेछ, मुखबाट ब्लड आइरहेछ, जिब्रो बाहिर निक्लिएको छ, आँखा पनि एउटा आँखामा नि उ भएको थियो, त्यो गलो दबाएर मारेर जस्तो देखिन्छ, साफ देखिन्छ। अब गलो जिब्रो बाहिर आएको थियो, आँखा थिएनन्। त्यो कसैले अब त्यो
मलाई मेरो छोरीलाई जसरी मारेछन् त्यस्तै गर्न पाऊँ मैले। म आगो लगाएर मार्न पाऊँ ती पापीहरूलाई।
त्यहाँ चाहिँ धेरै बियरका बोतलहरू अनि अन्य चिजहरू पनि देखिया छ, भेटिया छ त्यहाँ।
सबै देखिरहेको थिएँ मैले। हजुर, जसरी मेरो छोरीलाई घाँटी बुझेर मारेछन् त्यस्तै गर्न पाऊँ।
मलाई बिहान आउन थियो, म पनि भारतबाट अब यहाँ हिजो पुगेँ।
तपाईँ पनि विगत केही वर्षदेखि यहाँ बस्दै आउनु भएको छ।
म विगत 3-4 साल भयो यहीँ अब 2-4 कट्टा जग्गा लिएर यहीँ बसोबास छ अहिले हाल फिलहाल।
एन्जल कोसँग बस्थिन् खासमा?
मेरो अब आफ्नो अन्टीसँग बस्थेँ, मेरो बुढीको बहिनीसँग वहीँ पढ्ने अन्टी बस्ने बुटोलमा, बुटोल पढ्छ, बुटोलको मिर्गिया भन्ने ठाउँमा बस्छ।
तपाईँको बहिनीसँग। एन्जल चाहिँ आफ्नो अन्टीसँग बस्ने। कहाँ पढ्नुहुन्थ्यो उहाँ? निकै दुःखदायी घटना घटेको छ।
घट्यो,
अब घटनाका विषयमा तपाईँलाई चाहिँ हामी अब सोधौँ या नसोधौँ, निकै दोधारमा छौँ। यदि नसोधौँ भने चाहिँ मृतक एन्जलले न्याय पाउलिन् या नपाउलिन् अलग कुरा छ।
पाउने छैन। त्यो सर मलाई न्याय चाहियो, अरू केही त्यो अब म के भनौँ, के भन्ने मलाई के नै शब्दै छैन। अब त्यो आफू पनि बुझ्नु। अब यस्तो यस्तो घटना घटेको छ। अब यो ठाउँ बसेर कुनै सेफै छैन भने आफ्नै ठाउँमा बसेर भनौँ, यो आफ्नै देशमा बसेर कुनै आफ्नोलाई सेफ हुन्न भने यो ठाउँ बस्नको कुनै मतलब छैन। आज मेरो छोरी भिती, भोलि अरूको पनि छोरी छन्, बहिनी छन्, आउने जाने बाटोमा मान्छे यस्तो हुन्छ भने घटना। अब यो सबैले हेरिदिने कुरो हो।
तपाईँ घटनास्थल पुग्नुभयो,
म घटनास्थल पुग्न भन्ने पनि म हिजो पुगेर हिजै अब त्यो भेटियो लास। म पनि हिजै बिहान पुगेँ 3 बजे।
के देख्नुभयो त्यहाँ?
अब त्यो देख्ने अब पुरा जङ्गल फाँडियो, यताउता देखियो, अब लास पनि देखियो सर।
जङ्गल अब धेरै ठुलो पनि छैन।
अब पुरा त्यस्तो अवस्थामा देखियो कि अब एउटा बाउलाई नरो थापिने, न सोचिने, त्यस्तो एउटा न देखिने पनि अब यस्तो देखा देखियो।
अब एन्जल चाहिँ 10 वर्ष कि भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा आएका छन्, तर एन्जल चाहिँ वास्तवमा चाहिँ 8 वर्ष को उमेर मात्र भएको भन्ने खुलेको छ अहिले।
त्यो 10 वर्ष 8 वर्षकी हो। अब त्यो अब अन्दाजले अब त्यो मान्छेले, अब गाउँको मान्छेले 10 वर्ष यस्तो भनिदियो, तर 8 वर्षकी हो। त्यो अन्दाजी अब त्यो शरीरको अब देख्नुमा अब छोरी अब देख्नमा पनि ठुली थाली निकै देखिन्छ, 12-13 सालको पनि देखिन्छ त्यो बच्चा, तर वास्तविक 8 सालकी हो छोरी। हजुर।
अब एन्जलको साथमा जुन दिन एन्जल चाहिँ आफन्तको विवाहमा चाहिँ यहाँबाट चाहिँ घर जानुभएको थियो, जुन आफन्तको घरमा जानुभएको थियो, को थियो साथमा?
आफन्तको घरमा अब विवाह थियो, साथमा कोही नै, एक सानो बच्चाको साइकल लिएर अब त्यस्तै अब त्यो डुलाउन डुलाउनै त्यहाँ गएकी रहेछ।
तपाईँ जहाँ चाहिँ एन्जल बस्थिन् त्यहाँबाट चाहिँ जुन विवाहको घर चाहिँ दूरी कति छ?
ज्यादा ज्यादा त्यो त्यसकै छैन, ज्यादा ज्यादा 500 किलोमिटर पनि छैन त्यो।
500-700 मिटर पनि छैन।
त्यो छैन, नजिकै हो। त्यहाँबाट फर्किरहेको थिएँ त्यहीँ। अब
म अन्तिममा सोध्न चाहन्छु, खासमा अब घटनामा चाहिँ अब के भएको हुन सक्ने आशंका उपशङ्का?
आशंका सर अब मैले देखेँ त्यो पुरा अब बच्चालाई देखेँ, तर कसैले बलात्कार गरेर मारेको साफ देखिन्छ, त्यसमा कुनै शक छैन। पुरा शरीरमा एउटा पनि कपडा थिएन। अब कानमा सुन थियो, 2 आना सुन थियो, अब दुई तोलाको चाँदीको सिक्री थियो, त्यो पनि छैन। अब कान पुरा च्यातेका छन्, कानबाट ब्लड आइरहेछ, मुखबाट ब्लड आइरहेछ, जिब्रो बाहिर निक्लिएको छ, आँखा पनि एउटा आँखामा नि उ भएको थियो, त्यो गलो दबाएर मारेर जस्तो देखिन्छ, साफ देखिन्छ। अब गलो जिब्रो बाहिर आएको थियो, आँखा थिएनन्। त्यो कसैले अब त्यो गलत गरेर अहिले गुलरिया जिल्ला अस्पतालमा लिएको छ।
अहिले पोस्टमार्टमका लागि चाहिँ गुलरिया जिल्ला अस्पतालमा लगेको छ।
अब भोलि नेपालगञ्ज लिने भन्ने अब ऊ छ। अब हिजो त्यहाँ ऊ भएन, त्यहाँ डक्टर पनि छैनन्, त्यहाँ राख्ने कुनै व्यवस्था पनि छैन, आज नल्याइदिनु भने
के छ घटनामा संलग्न अथवा आशंका लागेका मान्छेहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लगाएको छ कि छैन?
लगेको छ भन्छन् सर। अब आज भन्थे 4-5 जना लिएका छन् भन्थे। अब म त अब जान पाइएन, बिहान गयौँ, त्यहाँबाट हामीले राजापुर गइयो केसको लागि, त्यो उ गर्नुको लागि, उजुरीको लागि। अब 4-5 जना समातेको छ भन्छन्, अब त्यही सुनिआएर छ। अब हेर्नु अब उहाँ मम्मी हो।
म एकचोटि एन्जलको मम्मी यतापट्टि हुनुहुन्छ, उहाँ पनि चाहिँ रोजगारीकै सिलसिलामा भारतमा बस्नुहुन्छ लामो समयदेखि। अहिले चाहिँ अब एउटा हुर्कँदै गरेको एउटा फुल चाहिँ चुडिएको छ, एउटा आमाको कोख रेतिएको छ।
8 वर्षीय बालिका जो जसरी चाहे 10 वर्षीय भने तापनि उनको उमेर चाहिँ 8 वर्षको थियो। म थोरै कुराकानी गर्छु। तपाईँहरू चाहिँ कति समयदेखि भारतमा बस्दै आउनु भएको छ?
2 सालदेखि।
2 वर्षदेखि। एन्जलसँग भेट नभएको कति भएको थियो?
2 वर्ष भयो। अहिले 1 महिना उता भेट गरेर आएको थिएँ, 1 महिना बसेर सँगै
1 महिना बसेर चाहिँ जानुभएको थियो। ठ्याक्कै ठ्याक्कै कति समय भएको थियो मतलब छोरीसँग चाहिँ तपाईँहरू छुट्टिनु भएको?
भेट छोरीसँग छुट्टिएको 2 वर्ष पुग्न पुग्न आँटेको थियो। 1 वर्ष 1 महिना सँगै बसेर आयौँ अहिले।
हजुर।
उता बुटवलदेखि भर्खर सँगै आएको छोरी, म, बहिनी।
ए, अब छोरीसँग केही संवादहरू अन्तिममा यसो फोनहरू कुराकानी केही भएको थियो कि भएको थिएन हजुरको?
त्यो भिडियो कल गरेको थिएँ अस्ति, त्यहाँ माथि पुगेर मेरो सानीमाको घर पुगेर मम्मी कपडा ल्याइदिनु भनेको थिएँ।
अब दसैँको विषयमा त अब हजुर।
म आज आउन्न भोलि आउँछु भने त्यो साइकलमा गइरहेछ, मलाई थाहा भएन। फेरि उता रिटर्न आइहाल्यो रहेछ।
अब एउटा
फेरि फोन लगाएँ यताबाट रिटर्न, उता लागेन फोन।
हजुर एउटा आमा हुनुहुन्छ होइन, एउटा 8 वर्षकै छोरीको चाहिँ अस्मिता लुटेर चाहिँ उनको अहिले चाहिँ हत्या गरेको चाहिँ भेटिया छ
हजुर,
होइन। अब यहाँ मात्रै घटना घटेको होइन, योभन्दा पहिला चाहिँ कञ्चनपुरमा पनि निर्मला हत्याकाण्ड पनि अब त्यस्तै चाहिँ देखिएको थियो। उता बैतडीमा चाहिँ भागरथी भट्टको पनि अवस्था त्यस्तै देखिएको थियो। अहिले बर्दियामा चाहिँ एकजना छोरीको चाहिँ अस्मिता लुटिएको छ, उनको हत्या भएको छ। तपाईँ एउटा आमा हो, अहिले यो रुने समय होइन। अब यी घटनामा संलग्न व्यक्तिलाई चाहिँ अब के गर्न चाहिँ सरकारले गरोस् भन्ने चाहनुहुन्छ?
मलाई मेरो छोरीलाई जसरी मारेछन् त्यस्तै गर्न पाऊँ मैले, म आगो लगाएर मार्न पाऊँ ती पापीहरूलाई।
त्यहाँ चाहिँ धेरै बियरका बोतलहरू अनि अन्य चिजहरू पनि देखिया छ, भेटिया छ त्यहाँ।
सबै देखिरहेको थिएँ मैले। हजुर, जसरी मेरो छोरीलाई घाँटी बुझेर मारेछन् त्यस्तै गर्न पाऊँ।
तपाईँहरूलाई शङ्का लागेका, तपाईँहरूले चाहिँ अब यी व्यक्ति हुन सक्छन् भन्ने अहिलेसम्म केही किटानी गर्नुभएको छ?
त्यही डरस खाने बाहेक अरू कोही हुन सक्दैनन् सर। त्यहाँका सब डरस खाने जतिलाई छानबिन हुन गर्न पाऊँ भन्न चाहन्छु।
लागु औषध अथवा लागु दुर्व्यसनीमा चाहिँ फँसेका मान्छेहरूले गरेका हुन्।
त्यहाँका केटाहरू जति सब घरबाट लगेर छानबिन गर्न पाऊँ भन्न चाहन्छु।
दर्शकबिन, अहिले बर्दियाबाट हामी चाहिँ तपाईँहरूलाई चाहिँ निकै दुःखदायी घटनाका विषयमा सुनाउँदैछौँ। अहिले यो घटनालाई चाहिँ चौतर्फी रूपमा सामान्य लगे तापनि तर एउटा 8 वर्षकी बालिकाको चाहिँ अस्मिता लुटिएको छ। आज हामी दावाका साथ भन्न सक्छौँ, जहाँ चाहिँ 8 वर्षीय एन्जल देउवाको शव भेटिएको थियो, त्यति बेला उनको शवको प्रकृति हेर्दा चाहिँ शरीर नाङ्गो छ, शरीरका विभिन्न संवेदनशील अङ्गबाट चाहिँ खुनहरू चाहिँ बगेको छ, कानमा लगाएका सुन छैनन्, घाँटीमा लगाएको चाँदीको सिक्री छैन। मृतक बालिकाको मुखबाट चाहिँ जिब्रो बाहिर आएको छ। भनेपछि अब यी घटनामा चाहिँ हामीले सहजै रूपमा आशंका गर्न सक्ने अवस्था छ। प्रहरी छानबिनमा जुटेको छ। प्रहरीले अब यसको सत्य तथ्य छानबिन कहिले गर्छ, कहिले निकाल्छ त्यो हेर्न बाँकी नै छ।